वा वा खतरा छ नि मैले।
खिचेर पठाइदियो पनि।
ल हामी चाहिँ यहाँ यसो पानी सानी खाने रेस्ट टाइम है। सुरुमा आएको मान्छे नाच्नुपर्छ है त, त्यही भएर नाच न नाच। फेरि कस्तो छ, ठिक छ?
एकदम ठिक छ।
घोडा ड्राइभर फले घरको तालमा है त। यहाँ केटाहरू भलिबल खेल्दैछन्। यो सतिर्नेको कसा छ सबैलाई। यहाँ चाहिँ एकदम राम्रो रहेछ है, एकदम ठुलो। यता दर्शकहरू राम हेर्नको लागि यता छेउछाउमा आइरहेका छन्। दुईवटा यहाँ ठ्याक्कै सँगसँगै रहेछ। अहिले चाहिँ हिम्मीको हिम्मी है, 7 बुता मैले हिम्मी पाइसकेँ, अरूले नि हिँड नजिक नजिक 3-4 बुता पाइसकेँ। अब यहाँ टोपीले पनि ढाकिराख्ने अवस्था भयो त। अब गाह्रो भयो, यहाँ खनिरहेको छु। अनि एउटा यता साइडतिर, एउटा यहाँ माथि छ है त गाइज। ल हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामीहरू यो यार्सा खोज्नलाई हामी माथि बुकीतिर जाँदैछु, मन्सुङतिर। तपाईँहरूले बाटोमा देखाउँदै गर्नेछु। मेरो ग्रुप हेर्ने गाइज, मेरो ग्रुप छोरी भाइ हाई गरियो न यसो सबै, फुपू ल काका है यता। अनि उता घोडा आउँदैछन् है त, बिवन र घोडा लिएर घोडामा जाने हो नि त फेरि। अब बाटोमा नि देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है त। हाम्रो यहाँ सामानहरू है त, ठिक छ। ल अब हिँड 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 हिँड, अब हिँड्ने बिस्तारै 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 जाने हो त। उता चाउचाउ गाइजहरू आउँदैछन् गरे। ल यस्तो छ है अहिले बिहानको भ्यू। अब खाजा खाने सुरु भयो है त हाम्रो। खाजा साजा खाएर हिँड्नुपर्छ फेरि। अब 4-5 घन्टा लाग्छ है यहाँदेखि फेरि, बिस्तारै हिँड्ने हो नि त।
मेरो
यस्तो पो हो त खाने त।
सफा गर्न आएको न आज।
भात खान लागेको है अहिले। हाम्रो खाना भनेको नि खाजा भने नि यो आज।
काटिङ खोल्याउ र।
यता पनि यस्तो छ, यो बिरौला है त गाइज। पानी रक्सी होला कि पानी हुन्छ? ए पानी नै हो। उता अझ आउँदैछन् है त। ल हामी चाहिँ यहाँ तासनाहरूको बाट जाँदैछौँ है त। यहाँदेखि माथि के भन्छ यार, ओ साला विवन विवन, यो ठाउँको नाम के रे? तासनाहरूको नि। यहाँबाट माथि पुग्ने के ठाउँ रे? ए गैराखर्क पुग्ने चाहिँ आधी घन्टा लाग्छ है त। फाइनल्ली हामी यहाँ गैराखर्क आइपुग्यो है त। यहाँ भैँसीकोट देख्न सक्नुहुन्छ गाइस। हामीले पहिला दुध खाएको त्यहीँ हो। यहाँ हामीले यस्तो छ, आनन्द छ है त यहाँ बस्ने। उता पनि रहेछ नि गोठ, 3 गोठ रहेछ नि यसलाई यहाँ बस्ने। बाबा यहाँ कति 3 गोठ हो यहाँ? 3 गोठ छ हौ। को को नि यहाँ? उता त चिने, उता पारी कसको हो नि? ए खाना खान लागेको बल्ल तरकारी बनाउँदै। कति यता दुन्छ त बाबा? यहाँको त पारा। ल ठिक छ भैँसीहरू हेर्न सक्नुहुन्छ, आनन्द छ है यहाँ बस्नु त। झन् भर्खर बिहाको रहेछ है, एक दिन अगाडि बिहाको। कस्तो राम्रो, कस्तो राम्रो है किट। हेलो, उता पनि रहेछ, उता पागोल्लाले दुध दुधै हुनुहुन्छ। आवाज सुन्नु होला दुधको कुर कुर। भैँसीको के भन्छ नि रे, साउ भन्नु नि त उनी त फेरि गुर्जाको। कतिवटा खाएर तिम्रो?
छैन नि, बेची बेची र 22-23 होला नि।
अझ बेची बेचेर 22-23 वटा छ है भैँसी। अझ बेची बेचेर 22-23 वटा भेडा हुँदैन मान्छेहरूको। पहिला कतिवटा थियो र?
पहिला त लगभग 30 वटा थिए।
भनेपछि कतिवटा दुहुनुहुन्छ अहिले?
अहिले
पाँचटा।
5टा दुहुन्छु।
ए ल ठिक छ, राम्रो गर्नुपर्छ है त। ल
ल ल।
अन्त पाँचवटा बेउनी छन्।
है, ए बुढाबुढी टक्क गोद्न बसिरह्यो, योभन्दा के चाहियो होइन?
उनी बाँच्दैछ।
यो हो नि त लाइफ भनेको।
यो
गाई सी यहाँ धाने हाम्रो घरमा त ल्याएको हो,
घरबाट ल्याएको।
खतरा छ है ठुलो। यो भैँसीको मात्र गऱ्यो नि त यो भनेको ठुलोमा त मही है गाइस। यस्तोमा राखेर पहिला चाहिँ दही उतापट्टि जमाउने अनि यसमा मही पार्ने है त।
मै भए त बिहान के गराउने
अझ लेसिना ठुल्ठुला धाने ल खाँदै सादिन्छु।
यस्तो घिउ लिएर ए मतलब दुध त्यहाँ जमाउने, यहाँ चाहिँ यो गर्ने। ल ल पहिले खाऊ त तिमीले चासो। ल
धेरै भैँसीहरू जम्मा आयो त दिबेले खिचेर पठाइदियो भन्थे।
वा वा वा। ए अँ कान्छोले मैले त भैँसी खिचेर पठाउने थियो, त्यहाँ रहेछ नि जम्मा, त्यहाँ गरम बस्छ कि है एकछिन।
खै खै
हाम्रो कान्छोले अस्ति नै म उहाँ गाउँ हुँदा पनि कति गएको थियो नि त।
गोलबेन हुँदै फोन गरेको थिएँ त,
अनि ल वा ल दामी दामी।
पत्रिका बनाउने भने खै खिचेर केटाहरूलाई जो
देउकाले
ल खाऊ त कहाँ कममा हानिदियो।
भेटे खिचेर भाग्यो भने दिएले
ल
हुवा त फर्किँदा ठ्याक्कै
हुम्बा फर्किँदाखेरि
ल लौ त म खाएको खिच है त।
ल हाम्रो
अर्ग्यानिक मही टक्क खाइयो है त गाइस।
तर यो मामाको यहाँ आउँदा जहिले पनि खाइन्छ। खतरा छ नि मैले। ल ठिक छ, ठिक छ, ठिक छ।
ल है
दामी छ, दामी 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 हान्ने।
ल खाऊ, गर गर गर। आनन्द चिसो भयो है।
यो बोतलमा
खालि बाक्लो यार, थोरै बरु नलाउनु पर्छ है माथि खाने उकालोमा है।
घर भयो
त्यही मिठो आनन्दले।
छैन मै त।
नाति यति पुगल खाने भयो त।
ल ल है त, अब कटा कटा हुन्छ त्यो भेट्दै गरौँ ल है त। पारीको ठाउँलाई चाहिँ धौला भन्छ है, धौला तला। हामी चाहिँ त्यहाँदेखि आधी घन्टा अलिक बढी लाग्यो होला अघि हामीले मै खाएको ठाउँदेखि यहाँ आइपुग्ने। वा पानी खानेलाई यहाँ रेस्ट गरिरहेको छ है धौला खोलामा हामी। अब यहाँबाट एकैछिनको उकालो छ आधी घन्टा जति, त्यसपछि हामी एक राति पुग्छ है त। हामी चाहिँ अब ऊ त्यो डाँडा काट्नुपर्छ है त, यो खोलै खोला जानुपर्छ। यो एरिया चाहिँ पुरै भालुको जङ्गल हो है त, भालुको जङ्गल भनेर चिनिन्छ, किनभने यहाँ धेरै भालु पाइन्छ नि त, यहाँदेखि अलि तलसम्म। अब हामी यहाँ एकछिन रेस्ट गर्छु अनि हामी एक रातिमा पुगेर माथि नै गर्छु गाइज। ल हामी चाहिँ यहाँ यसो पानी सानी खाने रेस्ट टाइम है, ए यस्तोहरू बसिरहेछन्।
ठुलो खोला जाने हो कि त सिन्देर त्यो माथि
अझ अर्को ग्रुप आउँदैछन् पछि। ल फाइनल्ली अहिले चाहिँ माथि डाँडामा आइसक्यो है, फलेको डाँडामा। अब यहाँबाट तेर्सो अनि हरालो है त, उता यो पनि छ। ल ठिक छ का? पैसा कमाउने कस्तो रहेछ?
एकदम गाह्रो छ।
गाह्रो छ है, यत्रो टाढा आइयो होइन, ठिक छ कमाउनु पर्छ है अब। सुरुमा आएको मान्छे नाच्नुपर्छ है त, त्यही भएर नाच न नाच फेरि। बोरे नाच्यो, ल बोरे नाच्यो हावामा, बोरे नाच्यो। तिमी नाच त, तिमी नाच त, नाच्नुपर्छ यार तिमी होइन। यो झिल्केमा बाँझो मान्छेमा घर तानिदिइराख्नु त, त कति बाटो। हामी जाने उता जानुपर्छ है त गाइज। सर के सर कस्तो भइरहेछ?
एक हप्ता हुन्छ होला।
ए बवाल बवाल
कति खन्नु जस्तो लागेको त नि यार सर? यार खनेर सपिङ गर्ने भने यस्तो छ नि आमामा, पोखरामा गएर टक्क टक्क सोलिने घुम्ने प्लान होला अझ।
1K 1K ए नभन्नु होइन। ए 1K 1K।
हामी चाहिँ उता खन्न लाग्यो, सरी।
ल त्यहाँ चाहिँ सानो ताल छ है त, फलेघरको ताल। भैँसीहरू बस्ने, घोडा खच्चरहरू बस्ने राम्रो छ यहाँ जे होस् गर्मीमा। ठिक छ? वाह ठिक छ, सही सही। कस्तो छ? ठिक छ?
एकदम ठिक छ।
घोडा ड्राइभर फलेघरको तालमा है त। के छ? ठिक छ? अँ अरे आशिका तामाङ जस्तो क्या सबैले पशुहरूलाई नि क्वेसन गरेर हिँड्ने भने म। यस्तो छ है त यहाँको ताल। यहाँ हिउँ पनि देख्न सक्नुहुन्छ गाइस, धन्न बिल्सकेको छ हिउँ, नत्र धेरै हुन्थ्यो है। ट्याक्क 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 लगाएर है त। ल हामी चाहिँ यहाँ मनसुङ गोठमा आइसक्यो है त। यति लामो छ है त यहाँ मनसुङ गोठ। हामी यहीँ बस्छु। यो चाहिँ भैँसी गोद्लाहरूको गोठ हो। यसो हामी केटाहरूले चाहिँ यहाँ बलसल लिएर आइरहेको छन्। यहाँ तास सास पनि रहेछ, यहाँ तासको व्यवस्था पनि छ। बल खेल्नको लागि नेट पनि बनाइरहेका छन् केटाहरूले। यो मनसुङ है गाइज, देख्न सक्नुहुन्छ गाइज मनसुङ यस्तो छ है त अहिले। गाइज भोलि हामी जाने त्यो है त नाउरे भन्ने। अहिले चाहिँ मनसुङमा छु। देख्न सक्नुहुन्छ हाम्रो चुरेन हिमाल। वाह कस्तो दामी देखेको यार, सही सही। आएको चाहिँ उताबाट है त गाइज, उताबाट यस्तो हुँदै आएको उता तर दिदीहरू अरे हुनुहुन्छ, त्यहाँ बसिरहेको छु। अहिले चाहिँ म चुरेन हिमाल हेर्नको लागि, खिच्नको लागि यहाँ आइरहेको छु है। कस्तो मजा खुलिरहेको छ नि त अहिले, देख्न सक्नुहुन्छ हजुरहरूले पनि, दामी खुलिरहेको छ। हेरौँ भोलि पनि कतिको खुल्छ है। वाह सही सही, दामी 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 दामी, वाह बवाल बवाल। गाइज यहाँ केटाहरू भलिबल खेल्दैछन्। सब फेसिलिटी छ नि हाम्रो गेस्ट हाउसमा, फेरि मनसुन गेस्ट हाउसमा तासको व्यवस्था पनि छ। उता तास खेल्दैछन् होइन, गजब छ है। नेटसेटको व्यवस्था छ, बल सल घोडा सोडा, उता पनि घोडा छ। योभन्दा के चाहियो। अनि यता तास खेल्ने तास पनि छ, यस्तो मजा व्यवस्थित छ। गोरुहरू उता हिमाल देखिरहेको छ, यता तास खेल्दैछन्, उता खाजा पाक्दैछ। यो नि हाम्रो यार्साको टिमहरू त एकदम मिलेको छ नि त फेरि। अहिले पनि सुरुवात गरेँ है आज यो।
यति लामो छ त नि। काँचा पनि कपाल छुन्थ्यो।
र है देखाउ त।
के यो
ल ठिक छ।
रिसित।
त यस्तो छ हेर्छ, यस्तै छन्। यहाँ पनि छ एउटा, यो सकिनेको कसा छ सबैलाई। 5-10 बुटा, 10 बुटा, 20 बुटा। उता भाउजूले पनि पाउनुभयो अहिले भर्खर। यहाँ चाहिँ एकदम राम्रो रहेछ है, एकदम ठुलो। यता दर्शकहरू राम हेर्नको लागि यता छेउछाउमा आइरहेका छन्। मैले एउटा के पाइरहेको थिएँ कि अरे यहीँ पाएछ, एउटा यहीँ पाएछ। मैले लास्टै ठुलो मिस्टेक गरेको छु। यसो त कहने अब हुँदो रहेछ। ल त्यता पनि पाइरहेको छन् है त। फेरि त्यो बाबुले पायो। ल रमाइलो भइरहेको छ है गाइस। न यसको यस्तो गाला रातो भए के भएर लेक लागिरहेको के हो? केही छैन नि त, ठिक छ नि होइन? यतादेखि नै यस्तो आलु उज्यालो भयो त। कस्तो रातो भएको आलु नजिक आन। खै मुस्ताङको स्याउ जस्तो भएको जस्तो त रातो। जाडो भएर कि के हो? टोपी लगाइन। ल गाइस यस्तो छ है त, यस्तो अप्ठ्यारोमा हिँड्नुपर्छ। यो चाहिँ सेती बराको यो बाँध फुटेर आएको यस्तो छ है। बिस्तारै बिस्तारै।
तालै सजिलो भन्ने।
ऊ माथि हो, यसमा सजिलो रहेछ नि है। गाह्रो छ गाइज, त्यही त छ। माथि सजिलो रहेछ नि। है त यहाँ हिउँ परेको। हिउँ परेको यार। चाहिँ हिम्मीको हिम्मी है। 7 बुता मैले हिम्मी पाइसकेँ, अरूले नि यहीँ नजिक नजिक 3-4 बुता पाइसकेँ। अब यहाँ टोपीले पनि ढाकिराख्ने अवस्था भयो त। अब गाह्रो भयो, यहाँ खनिरहेको छु। अनि एउटा यता साइडतिर, एउटा यहाँ माथि छ है त गाइस। ल यहाँ चाहिँ एकदम राम्रो रहेछ है, एकदम ठुलो। यता दर्शकहरू राम हेर्नको लागि यता छेउछाउमा आइरहेका छन्। मैले एउटा के पाइरहेको थिएँ कि अरे यहीँ पाएछ, एउटा यहीँ पाएछ। मैले लास्टै ठुलो मिस्टेक गरेको छु। यसो त कहने अब हुँदो रहेछ। दुईवटा यहाँ ठ्याक्कै सँगसँगै रहेछ। योसँग त कति 30-35 बुटा पुग्यो होला है त गाइज। अब पहिलो दिन राम्रै छ, अरूले नपाउने पनि यति पाउनु भनेको धेरै राम्रो हो। कोही 5 बुटामा छ, कोही चाहिँ अब 6-7 बुटामा, कोही चाहिँ अब 10 बुटा। त कति बुटामा पुगिस्? तैँले त 10-20 बुटा 12
12, 12-13।
ठिक छ। तिमीले कहाँ?
7।
7 ठिक छ।
कपायो का एउटा।
ओ गुड।
ल है, निधारो सुनिरहेको छ, गाह्रो छ, गाह्रो छ। ठिक छ कहाँ रमाइलो छ है त यहाँ मनसुङमा। हामी तास खेल्दै निधार पक्काउने हो नि त, फेरि च्याक्क चप्काउने फेरि।
फेरि पाइछ।
कसो दिँदा अहिले सामान? यताबाट ल, यताबाट यता, योबाट हान्नु त।
तिनचोटि हानिसक्यो अहिले।
वा आउँछ ट्याक्क ल।
ल
अँ यहाँ नै खतरा आउँछ यो।
उतै।
आगो हेर्न सक्नुहुन्छ, खतरा बलिरहेको छ है त गाइज। ल ल अब चारा चकाउने उयो खेलिरहेको छ है हामी फलास। ल है पक्कै ल, ए है ल ल बान्नु त बान्नु छिटो ल।
फत फत भनिदियो
यो यसले धेरै हानिरहेको है। अनि यो यहाँ साला अनि म छु है त।
म त हाने।
ल ल बाना बाना न छिटो।
प्यारो सला।
ल ल ल ल तिमीले हो नि भएर खाएको, तिमीले त अलिक बिस्तारै हान्ने चाहिँ यसले हान्दो रहेछ साला गरा।
ल कहाँ त तिमीले?
ल ल सो गर्ने सो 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 सो
ल
यस्तो है मेरो त खै तिम्रो
सुरेश प्यागो प्यागो।
सुइसिङ खाला।
खाइ खाइ यिनले खाइ बिस
हो एक कपालमा।
ओ विवेशले
पख पख अनि मजाले हाने है।
लागि त बाल
अलि यस्तो निधार
ले
मलाई नै यसरी हान्ने है। तिमीले झ्याली गरेर त्यो दाइ भाइ भाइ कि दाइ रे।
म त भाइ दाइ नै होइन खेलमा त, खेलमा भाइ दाइ होइन।
ल ल उसले कम हान्ने, मलाई साह्रो हान्ने छ है तिमी।
होइन होइन यार, यो होइन कि ए लुकिरो हात ल।
ए झ्याली भयो त, अति झ्याली भयो त। दाजुभाइ यस्तो मिल्दैन थिएँ।
उसले मलाई टक्क हानेको हो क्या त के हो? ल कता?
ल ल ल ल त अब हाम्रो खाना टाइम भयो है त। यस्तो छ है कुकुर अर्मनी उता छन् गरे है। गाह्रो छ, कसाकस छ, कसाकस छ है। अब खाना खानेको टाइम। अब ल्याममा हान्नुपर्छ है केटाहरू है त। ल ल्याम है। आजको तरकारी यस्तो छ है त, चाउचाउ अनि भर्ता है। ठिक छ नि, हेर्नुहोस् होला कस्तो छ वनमा त है, कति मिठो हुन्छ होइन, हो त्यो मिठो हुन्छ।
एकदम।
आगो यस्तो मजाले बलिरहेको छ गाइस, हेर्नु त, यस्तो ताप्दै आनन्दले है त। हामी चाहिँ ल ल कसले खान्छ एकदम ठुलो गाँस मलाई खाऊ त एकचोटि ल। उता त सानो रे फेरि चम्चामा त अब गाह्रो छ है। ल उता अब अर्मनीहरूले खान लाग्यो है त। खाना पस्किने मान्छेले अर्मनी भन्छ है त हाम्रो गाउँघरतिर। ल उता कुक गर्नु गऱ्यो उनी बिहान बिहान उठ्ने, के भन्छ अरे खानासाना तयार पार्ने उनी हुन्, मेन हेड उनी हुन् कि होइन, सेफ उनी हुन्। दुइटा हेल्पर हुन्छ रे।
बोल्न देऊ न के अरे हाम्रो कुकलाई बिहान बिहान।
ए के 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 ल भन न भन ल।
के सुरु हुन लाग्छ।
ए उता सुरु हुन लाग्यो है त।